आफ्नो वचनले मानिसहरूलाई सम्हाल्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ आफ्नो वचनद्वारा विश्वासीहरूलाई, मण्डलीलाई सम्हाल्नुहुने परमेश्वर हुन्छ। हामी संसारमा रहँदा चाहिँ सबैभन्दा सुरक्षित र सबैभन्दा चाहिँ सुरक्षालाई केलाई गर्न चाहन्छौँ, तपाईँहरूको मनमा सोच्नुहोला। तपाईँको अहिले सबैभन्दा सुरक्षा चाहिँ गर्न चाहेको चिज के हो? कतिको चाहिँ के हुन्छ भने सुरक्षा चाहिँ मोबाइल हुनसक्छ, धेरै महँगो मोबाइल पनि सुरक्षा गर्नुपर्ने हुन्छ। कसैको गरगहना पनि सुरक्षा गर्नुपर्ने हुन्छ, चोरले लग्छ, देखिने ठाउँमा राखिँदैन। कसैको सम्पत्ति, धन सम्पत्ति पनि सुरक्षा गर्नुपर्ने हुन्छ। अनि कतिको चाहिँ बालबच्चा पनि सुरक्षित गर्नुपर्ने हुन्छ, हैन? बालबच्चाहरू नबिग्रुन्, सही बाटोमा लागुन् भन्ने हिसाबले हुन्छ भने अगुवा लिडरको चाहिँ मण्डलीलाई कसरी सुरक्षित राख्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण पनि हुन्छ। त्यस कारण चाहिँ हामी हरेक चाहिँ केही न केही सुरक्षाको निम्ति हाम्रो अहिले पनि हृदय, हाम्रो विचार चाहिँ सुरक्षाको लागि हामीले केही न केही गरिरहेका हुन्छौँ। त्यस कारण चाहिँ हरेक कुराको चाहिँ सुरक्षा गर्नु आवश्यक छ। हृदयलाई चाहिँ कसरी हेर्दछ त? हामी सबै सुरक्षा गर्छौँ, राम्रो कुरो हो। तपाईँले हितोपदेश खोल्नुभयो भने त्यहाँ 4:23 लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो। तपाईँले हितोपदेशको किताबमा चाहिँ बढी चाहिँ बुझ्न पनि गाह्रो पनि छ र त्यसमा चाहिँ धेरै कुरा चाहिँ जीवनलाई चाहिने कुराहरू चाहिँ लेखिएको छ। अनि यहाँ चाहिँ सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख भनेर चाहिँ किन भनिएको होला त? भन्न सकिन्थ्यो सबैभन्दा बढी सुरक्षित तपाईँले चाहिँ तपाईँको सम्पत्ति सुनलाई राख भनेर किन भनिएन? वा सबैभन्दा बढी आफ्नो घरलाई सुरक्षित राख किन भनिएन? थोकहरू जो महत्त्वपूर्ण छन् हाम्रो जीवनमा, महत्त्वपूर्ण अङ्गको रूपमा हाम्रो जीवनमा खेल्छ, तर किन चाहिँ यहाँ हृदयलाई चाहिँ सुरक्षित राख भनेको छ भनेपछि हृदय बिग्रिन्छ, हृदय खराब हुन्छ, त्यसकारण चाहिँ यहाँ चाहिँ हृदयलाई सुरक्षित राख भनेको हो। किङ जेम्स भर्सनमा चाहिँ तपाईँले लगभग 800 पटक चाहिँ यो हृदयको विषयमा विभिन्न प्रकारले भनिएको छ। अनि न्यू इन्टरनेसनल भर्सनमा हेऱ्यो भने हामीले चाहिँ 500 भन्दा बढी पटक चाहिँ यो शब्द चाहिँ हार्ट, होइन, हृदयलाई चाहिँ प्रयोग गरिएको छ। भनेकी साधारणतः 750 चोटि चाहिँ हृदयको विषयमा चाहिँ बाइबलमा लेखिएको छ। त त्यति महत्त्वपूर्ण रहेछ। भनेपछि हाम्रो हृदयलाई हामीले कसरी सुरक्षित राख्ने? हाम्रो घर, जब मानिसले चाहिँ घर बनाउँदछ भने उसले धेरै मेहनत गर्नुपर्ने हुन्छ। झन् काठमाडौँमा तपाईँले घर बनाउनु पर्यो भने सबैभन्दा गाह्रो विषय नै हो जग्गा किन्नु, घर बनाउनु। अनि त्यो घरको लागि जगदेखि नै राम्रो घर बनाउनुको लागि चाहिँ साह्रै चाहिँ पैसा लाग्छ, खर्च लाग्छ, मेहनत लाग्छ, परिश्रम लाग्छ। मान्छेले चाहिँ जिन्दगीभर मेहनत गरेर पनि कमाउनलाई गाह्रो पनि हुन्छ। यो एउटा घर बनाएको जस्तै नै हो तपाईँ र मेरो हृदय बनाउनुको लागि। अनि हृदय चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, जगदेखि नै बसाल्नु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ आफैले पनि गर्नुपर्ने हुन्छ। घरको जगलाई हामीले चाहिँ कसरी चाहिँ निर्माण गर्छौँ, धेरै मेहनत लाग्छ। अनि मानिसको जीवनमा तपाईँले सानो बच्चालाई चाहिँ निर्माण राम्रो चाहिँ बच्चा बनाउने हो भने त्यसलाई धेरै कुरा नैतिक कुरा सिकाउनु पर्ने हुन्छ, उसलाई व्यवहारिक कुरा सिकाउनु पर्ने हुन्छ, पढाइका कुराहरू सिकाउनु पर्ने हुन्छ। उसको जगलाई चाहिँ तपाईँले सानो बच्चालाई चाहिँ धेरै केयर गर्नुपर्ने हुन्छ। त्यसरी नै हामीले चाहिँ हाम्रो हृदयलाई, आफ्नो हृदयलाई चाहिँ बनाउनु पर्ने हुन्छ, घर निर्माण गरे जस्तै, नत्र भने यो बिग्रिन्छ। अध्ययन गर्दाखेरि 50 प्रकारको हृदय हुन्छन्, 50 प्रकारको हृदयहरू। अब यहाँ हामी 50 जना भन्दा पनि बढी छौँ, हामीसँग त्यो 50वटा हृदय भएको मान्छेहरू हुन सक्छन्। जस्तो उदाहरणको लागि कसैको दोमन भएको मन पनि हुनसक्छ, हृदय हुनसक्छ, दुईटा मन, आज चर्च जाउँ कि नजाउँ भन्ने पनि होला, ए बरु चाहिँ एकछिन आफ्नो काम गरौँ पनि भन्ने होला। दुईटा मन भएको मान्छे है जानुपर्छ भन्ने पनि होला। त्यस कारण चाहिँ दोमन भएको मान्छेको मन पनि हुन्छ, बाइबलमा लेखेको छ। कति हृदय चाहिँ यस्ता हुन्छन् जो टुटेको हृदय हुनसक्छ, बाइबलमा लेखेको छ। टुटेको हृदय लिएर तपाईँ र म चर्च आएका हुन सक्छौँ। कुनै हृदय चाहिँ एकदम प्रसन्न हृदय हुनसक्छ, परमेश्वरको वचनले भरिएको, सही जीवन जिएको, ऊ चाहिँ खुसी साथ आएको मान्छे पनि हुनसक्छ। 50 प्रकारले चाहिँ हाम्रो हृदयलाई चाहिँ त्यस्ता हृदय भएका मानिसहरू हुन सक्छन्। यो हुँदै गर्दाखेरि दुष्ट हृदय भएको मानिस पनि हुनसक्छ। विचारै मनमा नै दुष्ट विचार आउने, गलत विचार आउने, क्रिस्चियनै हो तर सुत्दाखेरि, एक्लै हुँदाखेरि, कहीँ हिँड्दै गर्दाखेरि उसको मनमा चाहिँ दुष्टता विभिन्न प्रकारले चाहिँ हामीले चाहिँ सुरक्षित गर्नुपर्ने हुन्छ। र यो हेर्दै गर्दाखेरि हाम्रा हृदयलाई चाहिँ हामीले जहिले पनि चाहिँ जाँच्नुपर्छ। तिमीहरूको हृदयलाई सुरक्षित राख। हामी धेरै कुरा सुरक्षित राख्छौँ। कुनै भिडभाडमा गए पनि हाम्रो पैसा चोरी हुन्छ कि भनेर हामी त्यो पैसालाई सुरक्षित साथ हामी राख्छौँ। मोबाइल चोरी हुन्छ कि, विभिन्न प्रकारले चाहिँ हामीले चाहिँ हाम्रा कुराहरू हामी सुरक्षित राख्न चाहन्छौँ। अनि कुनै कुरा हरायो भने पनि मानिस चाहिँ त्यसको हृदयमा बेचैन हुन्छ। जसरी चाहिँ येशू क्रिस्ट राजा भएर आउनुभयो, त्यसपछि जन्मनुभयो। जन्मिँदाखेरि यो संसारको राजा चाहिँ बेचैन भएको थियो, बेचैन हृदय उसकोमा भएको थियो। त्यस कारण चाहिँ हामीले सुरक्षित राख्नु पर्ने नै क्रिस्चियनले चाहिँ के हो भन्दाखेरि तपाईँले अरू सुरक्षित राख्नुपर्छ, फेरि अरू सुरक्षित राख्ने होइन, तर सबैभन्दा बढी चाहिँ हामीले सुरक्षित राख्ने नै हाम्रो हृदय हो। अनि यो हृदय चाहिँ ऐना जस्तो हो। तपाईँको हृदयमा जे छ तपाईँले मुखमा फ्याट्टै निकाल्नुहुन्छ, त्यो लुकाएर मान्छेले राख्न सक्दैन। अनि ऐनामा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ त्यो ऐनाले कहिले पनि झुटो बोल्दैन। ऐनाले तपाईँको जे अनुहारमा देखिएको छ त्यो नै देखाइदिन्छ। अनि यो हृदय पनि तपाईँको चाहिँ अटोमेटिक रूपमा तपाईँको शरीरमा आउँछ। तपाईँ हृदयमा रिस उठेछ भने त्यसको अनुहारै कालो हुनसक्छ, उसको चाहिँ बोली नै रिसा प्रकारको हुनसक्छ। त्यसकारण चाहिँ मानिसको हृदयमा जे छ त्यही नै उसको जीवनमा देखा पर्छ, उसको व्यवहारमा देखा पर्न सक्छ। खुसी मान्छेलाई, खुसी हृदय भएको मान्छे छ भने ऊ खुसी साथ मानिससँग बोल्न सक्छ, उसको दाँत पनि मजाले बत्तीसवटै देख्न सक्छ खुसी भएको हृदयले। जसको हृदय चाहिँ कपटी छ, अनुहारै कालो हुन सक्छ। माफ गर्नु होला है, यो बाइबलमै लेखेको छ, मैले भने होइन। यो किताब, यो चाहिँ तपाईँले हितोपदेश 27:19 हेर्नु भने त्यो पाउनुहुन्छ। 27:19 के छ नि, पानीको अनुहार प्रतिबिम्ब भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ भनेको चाहिँ अलि साहित्यिक शब्द छ, प्रतिबिम्ब देखाउने भनेको चाहिँ होइन। पानीमा आफ्नो अनुहार हेऱ्यो भने कसको अनुहार देख्छ? मेरो हेऱ्यो भने मेरो श्रीमतीको अनुहार देख्दैन, मेरो छोरीको देख्दैन, कसको देख्छ? आफ्नै देख्छ। मानिसको हृदयमा जे छ त्यो आफै देखिन्छ, त्यसको हावभाव देखिन्छ, उसको आनी बानीमा देखिन्छ, ऊ कस्तो छ भनेर चाहिँ उसको हृदयमा के छ भनेर चाहिँ साइकोलोजी मान्छेहरूले त्यो पत्ता लगाउन सक्छ कि यो मान्छे खुसी छ कि यो मान्छे दुखी छ कि यसको हृदयमा के भइरहेको छ, यो कस्तो छ भनेर साइकोलोजिक प्रकारले पनि हेर्छन्। प्रभु येशू क्रिस्टले, परमेश्वरले पनि चाहिँ मानिसको कति धनी छ त्यो, उसँग कति पैसा छ, उसँग कति ज्ञान छ, बुद्धि छ, उसँग कति चाहिँ के के कुरा छ त भनेर परमेश्वरले त्यो हेर्नुहुन्न। परमेश्वरले हेर्ने भनेको हाम्रो सानो हृदय हेर्नुहुन्छ, उहाँले त्यही अनुसारको मूल्याङ्कन गर्नुहुन्छ। त्यसो कति महत्त्वपूर्ण कुरो रहेछ त एउटा चर्च बन्नको निम्ति, मण्डली बनाउनको निम्ति, परिवार हुनको निम्ति चाहिँ यो हृदय चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ। अनि हामीले चाहिँ हृदय बनाउन मुस्किल पनि छ, त्यति सजिलो छैन। घर बनाउन त्यति सजिलो भएको सबैले अहिले घर चाहिँ बनाएर चाहिँ आफ्नै किन भाडा तिर्नु पर्थ्यो र? त्यसरी नै हो हृदय बनाउनलाई सबैभन्दा गाह्रो छ। बरु मानिसलाई भवन बनाउन सजिलो छ, मानिसलाई अरू थोक बनाउन सजिलो छ, तर आफ्नो हृदय आफै बनाउन चाहिँ सबैभन्दा मुस्किल छ। त्यसकारण परमेश्वरको हामीलाई सहायता चाहिन्छ। अनि यहाँ त्यही भनेको छ, मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। जस्तो हृदय छ उसको अनुहारमा पनि त्यस्तै देखा पर्न थाल्छ, उसको शरीरमा पनि देखा पर्न थाल्छ, उसको व्यवहारमा, बोलीमा, आनीबानीमा, सम्पूर्ण कुरामा चाहिँ हृदयमा भएको कुरा चाहिँ देखिन थाल्छ। त्यस कारण चाहिँ हामी हृदयमा के हाल्दछौँ त्यो महत्त्वपूर्ण हो। हामी जे हाल्छौँ हाम्रो हृदय त्यही नै बन्ने हो। इजी छ, सजिलो छ। तपाईँले चाहिँ यो गिलासमा चाहिँ पानी हाल्नुपर्छ भने यसलाई जति प्रार्थना गरे पनि यो त अरूको चाहिँ जुस हुन सक्दैन, यो पानी नै हुने हो। तपाईँले आफ्नो हृदयमा पानी हाल्नुभयो भने तपाईँले जुस हाल्नु भने जुसै हुन्छ। त्यस कारण चाहिँ तपाईँ र मैले चाहिँ अहिलेको जमानामा चाहिँ हाम्रो हृदयमा के हालिरहेका छौँ, त्यही हृदयमा हालिएको चिजले नै तपाईँलाई सेवकाईमा, आफ्नो काममा, आफ्नो आनी बानीमा पनि त्यसले प्रतिबिम्बित गर्दछ। त्यो झल्किन्छ, त्यो देखा पर्छ। क्रिस्चियनहरू चाहिँ कति मान्छे त आँखामा चाहिँ राख्दा पनि नबिजाउने कसरी हुनसक्छ? त्यही हृदय बना, त्यही हृदयलाई सुन्दर तपाईँ र मैले चाहिँ मेकअप गरेर सुन्दर हुन सकौँला, त्यो पनि आवश्यक छ। अनुहार मेकअप गर्ने, सबै थोक गर्ने राम्रो छ, तर त्योभन्दा पनि बढी चाहिँ बाइबलले भन्छ हृदयको सुन्दरता महत्त्वपूर्ण छ। हृदयको सुन्दरता हुने मानिसलाई सबैले मन पराउँछन्, बनाउनु पर्ने हुन्छ। हामी साँगुरो बाटोमा हिँड्छौँ, तर साँगुरो हृदय चाहिँ हामीले कहिले बनाउनु हुँदैन। हामी चाहिँ ठुलो हृदय भएको र आफू आफ्नो हृदय पनि बनाउने, अरूको हृदय बनाउने, अनि परमेश्वरको हृदय, परमेश्वरले जहिले पनि हृदय हेरेर चाहिँ काम गर्नुहुन्छ। अनि हितोपदेश तपाईँले 27:22 हेर्नुभयो भने प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू पनि सुकाउँदछ। यो एउटा प्रसन्न हुने, खुसी हुने, आनन्दित हुने भनेको चाहिँ यो एउटा औषधिको रूपमा चाहिँ भनिएको छ, मेडिसिनको रूपमा भनिएको छ। दुखी हृदयले चाहिँ दुःख मात्र ल्याउँछ, हेर्दा पनि दुःख ल्याउँछ। त्यस कारण चाहिँ हामी प्रसन्न हुनुपर्छ, आफै आफै चाहिँ हामी प्रसन्न हुनुपर्छ। परमेश्वरको वचन हालेर हामीले चाहिँ प्रसन्न हुनुपर्छ र असल थोकहरू हामीले चाहिँ हाम्रो हृदयमा हालेर हामी प्रसन्न हुनुपर्छ। यसले चाहिँ हामीलाई औषधि मात्र होइन, त्यहाँ लेखेको छ असल औषधि, यो औषधिको रूपमा पनि काम गर्छ। खुसी हुने मानिसहरू धेरै लामो समय बाँच्छन्, उनीहरूको जीवनलाई हेर्ने दृष्टिकोण पनि उनीहरूको बदल्छ। ऊ दुःखमा पनि ऊ खुसी हुन सक्छ, ऊ रोगमा पनि ऊ खुसी हुन सक्छ, किन भन्दाखेरि उसँग चाहिँ त्यो प्रसन्न हृदय छ। उसको हृदयमा चाहिँ कुनै पनि रोग लाग्दैन, उसको हृदयमा कुनै पनि प्रकारको चाहिँ गडबड हुँदैन, हो उसको हृदय गडबड हुँदैन। त्यस कारण चाहिँ परमेश्वरले अचम्म प्रकारले चाहिँ मानिसको हृदय सृष्टि गर्नुभयो। अनि परमेश्वरले साथै जब चाहिँ छैटौँ दिनसम्म उहाँले चाहिँ गर्नुभयो, त्यसपछि उहाँले चाहिँ कति असल, कति असल, असल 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 भन्नुभयो। सबै असल थियो, सबै कुरा राम्रै थियो, अनि उहाँ एकदम खुसी भइरहनु भएको थियो। तर हामीले हेर्दै जाने हो भने परमेश्वरले मानिसको हृदय देखेर दुखित पनि हुनुभएको छ। उहाँले असलै बनाउनु भएको हो। कतिको छोरछोरी राम्रै हुन्छन्, तर एक समयमा बिग्रिन्छन्। त्यो जन्मँदा चाहिँ बाबामा कति खुसी हुन्थ्यो, आनन्दित हुन्थ्यो, तर एक समय आएपछि ओहो बेकारमा मैले यसलाई जन्माएँ, टाउको ठगे आउँछन्, बेकारमा चाहिँ यसलाई मैले जन्माएछु भन्ने हुन्छ, होइन, जन्मिहालेछ। त्यसकारण चाहिँ परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। असल थोक बनाउँदै जानुभयो, बनाउँदै जानुभयो, खुसी हुनुभयो, आनन्दित हुनुभयो, वाह मेरा छोराछोरी कति हुन्छ। तर एक समय आएर फेरि उहाँ दुःखी हुनुभयो। हाम्रो बाइबलमै छ त्यो, हामी पछि छौँला। त्यसकारण चाहिँ पेलिएको हृदय पनि यहाँ हुनसक्छ। हाम्रो हृदय चाहिँ पेलिएको हुनसक्छ। धेरै कुराले चाहिँ हामीलाई धेरै कुरा हाल्छौँ, धेरै कुरा मान्छेले प्रयोग गरिदिन सक्छ, होइन, अन्जानमा जानमा। अनि त्यो पेलिएकोले चाहिँ हड्डीहरू पनि सुकाउँछ। यो एउटा रोगको रूपमा पनि यसलाई चित्रण गरिएको छ। हामी हितोपदेश त्यहाँ धेरै हृदय कुराहरू लेखेको छ। हितोपदेश 14:20 पनि यसरी लेखेको, शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहीले हड्डी मक्काउँछ। त्यस कारण चाहिँ यो एउटा औषधि, असल औषधिको रूपमा पनि यहाँ चित्रण गरिएको छ। त्यस कारण चाहिँ शान्त हृदय चाहिँ हाम्रो लागि हुनु आवश्यक छ। शान्त हृदयले चाहिँ जीवन ल्याउँछ। घरमा तपाईँ अशान्ति भइरहेको छ, यता पनि कराउँछन्, उता पनि कराउँछन्, यो पनि गराउँछन् भनिरहेको अवस्थामा तपाईँ त्यो शान्त हृदय भएको मानिसहरूले चाहिँ ती सबैलाई मिलाउने क्षमता राख्दछ, होइन। दुवैजना करायो भने के हुन्छ, त्यो ठुलो कुरा चाहिँ झन् त्यो बढेर जान्छ। त्यस कारण चाहिँ हामीले चाहिँ क्रिस्चियनले पनि शान्त हृदय हामी हुनुपर्छ, त्यसले चाहिँ जीवन दिन्छ। अनि अघि नै हामीले चाहिँ स्तुति प्रशंसामा पढेका थियौँ, परमप्रभुको प्रशंसा गर मेरा सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाम उच्च पार्नेछु। ल, सोझो हृदयहरू भएको सम्पूर्ण हृदयले सोझाहरूको सभामा चाहिँ म परमप्रभुको प्रशंसा गर्नेछु। यो हृदयले नै प्रशंसा गर्ने हो। शरीरले तपाईँलाई प्रशंसा त एकछिन, अहिले म जवान छु, भोलि बुढो चाहिँ उठ्न नसकेला, ओछ्यानमा होला, जे पनि हुनसक्छ। तर हृदय जब हामीले बनाएका छौँ भन्दाखेरि त्यो मानिस जुनसुकै पृथ्वीको कुनामा गए पनि परमप्रभुको प्रशंसा गर्नेछ। रोगी अवस्थामा पनि ऊ ढलिरहेको छ, बेडमा ढलिरहेको छ, आफ्नो हृदय चाहिँ बनाएको छैन, उसले त्यहाँ परमप्रभु परमेश्वरको प्रशंसा गर्दछ। मेरो एकजना भाइ हुनुहुन्थ्यो, उहाँले बित्नुभयो, मेरो क्यान्सर लाग्यो। अनि क्यान्सर लाए पनि उहाँलाई एकदमै डेन्जर क्यान्सर लाग्यो। उहाँको बुवा पनि त्यही क्यान्सरले बित्नुभयो, उहाँ पनि त्यही क्यान्सर भयो। म त सायद म चाहिँ विचार गरेँ कि चाँडै नै निको हुन्छ होला, होइन, जवानलाई त निको भइहाल्छ भन्ने भयो। अनि जब उहाँ अस्पतालमा हुनुहुन्थ्यो, अनि अस्पतालको शय्यामा रहँदाखेरि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने, उहाँलाई चाहिँ प्रभुले देखाउनु भयो कि के भयो, अनि उहाँले भन्नु मलाई चाहिँ यो गीत सुनाऊ है, होइन, उनको हृदय चाहिँ यसरी बनिएको रहेछ, मलाई यो गीत सुन्नु मलाई आनन्द आउँछ, होइन। उनले चाहिँ त्यो आएका मानिसहरूलाई चाहिँ जो जो उनको साथी थिए उनलाई चाहिँ त्यो गीत चाहिँ उनले बजाइन्थे। उनले चाहिँ त्यो बेडमा त्यो क्यान्सरसँग चाहिँ लडिरहेका थिए र अन्ततः उनी परमेश्वरको घरमा जानुभयो एकदम जवान अवस्थामा। यसरी पनि चाहिँ हामी गम्भीर रोगको बिचमा पनि हामी परमेश्वरको आराधना गर्न सक्छौँ, होइन। अभावमा पनि, दुःखमा पनि त्यो चाहिँ हृदय बनेको, शरीर बनेको होइन। शरीर ढल्छ, मोटो मान्छे जान्छ, त्यो पछि ढलेर त्यो चाहिँ खरानी हुनसक्छ, होइन, माटोले त्यसलाई चाहिँ धुलो पिठो बनाइन्छ, केही पनि होइन। त्यस कारण चाहिँ हृदय चाहिँ सिधै स्वर्गसँग सम्बन्धित पनि छ, परमेश्वरसँग सम्बन्धित छ। त्यस कारण चाहिँ हामी चाहिँ हृदय बनाउने अभियानमा पनि लाग्नुपर्ने हुन्छ। अनि यो हृदयले चाहिँ मण्डलीलाई एकता ल्याउँछ। सांसारिक हृदय, शैतानिक हृदय र परमप्रभु परमेश्वरले राखिदिनुभएको हृदयको दुईटैको बिचमा द्वन्द्व नै हुन्छ। त्यो द्वन्द्व रूपमा भइरहेको हुन्छ। उत्पत्तिको पुस्तकमा तपाईँ र मैले चाहिँ कसरी परमेश्वर चाहिँ अफसोस गर्नुभयो उनीहरूको हृदय देखेर हेर्न सक्छौँ हामी। उत्पत्ति 6 अध्याय पल्टाउन सक्नुहुन्छ, कसरी परमेश्वरले चाहिँ सबै असल थोक बनाएको कसरी उहाँलाई अफसोस गर्नुभयो। हामी 6 त्यसको 5 र त्यसको 6 पद हेर्छौँ। 6 को 5 देखि 6 यसरी लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएकोले परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। हेर्नुहोस् त, यहाँ परमेश्वरले सबै थोक असल बनाउनु भएको थियो, कुनै पनि कुरा चाहिँ उहाँले चाहिँ उत्कृष्टताले मानिसलाई बनाउनु भएको थियो। तर यी मानिसहरू चाहिँ कसरी दुष्टतातिर डोहोरिए, वा दुष्टताले कसरी उनी भरिपूर्ण भए, वा दुष्टताले उनीहरूलाई कसरी गाँज्यो, उनीहरूको हृदय कसरी चाहिँ दुष्टताले भरियो, हामी त्यो चाहिँ हेर्न सक्छौँ। त्यो नुहाको समयको अवस्थामा उनीहरू आफूलाई मनमा जे आउँछ त्यो नै गरेको कारणले उनीहरू दुष्ट पुस्ता भएर निस्किए। अनि परमेश्वरले चाहिँ यहाँ अफसोस गर्नुभयो। अनि तपाईँ र मैले चाहिँ यदि हाम्रो हृदय बनाउन सकेनौँ भने, हाम्रो हृदयलाई प्रत्येक दिनमा चाहिँ एउटा अनुशासनमा ल्याउन सकेनौँ भने, दाउदले चाहिँ हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो चाहिँ हृदय होइन भनेर उनले चाहिँ आफ्नो हृदयलाई चाहिँ एउटा अनुशासनमा राखेका थिए। अनि तपाईँ र मैले चाहिँ हाम्रो यो घुमी हुने चञ्चल चञ्चल हुने मन हो, यो मन चञ्चल भइबस्छ, यो मनले चाहिँ अनेक कुरा सोचिबस्छ। तपाईँ यहाँ हुनुहुन्छ अहिले, तपाईँको मन कता कता तपाईँको हृदयमा अनेक अनेक विचारहरू आएको हुनसक्छ। सही विचार पनि आएको हुनसक्छ, गलत विचार पनि आएको हुनसक्छ। हजारौँ विचारहरूको बिचमा चाहिँ हामी छौँ र त्यसमा चाहिँ हामीले जहिले पनि हाम्रो हृदयलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हो। त्यसरी नै 1 सामुएल 13:14 हेऱ्यौँ भने त्यहाँ चाहिँ कसरी चाहिँ परमेश्वरले चाहिँ एकजना मानिसलाई छोड्नु भएको र एकजनालाई चुन्नु भएको हामीले देख्न सक्छौँ। पहिलो सामुएल 13 अध्यायमा हामी सबैलाई थाहा छ, पहिलो सामुएल साउल र दाउदको विषयमा हामी सबैलाई थाहा नै छ। पहिलो सामुएल 13:14, तर अब तपाईँको राज्य निरन्तर रहने छैन, परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस रोज्नु भएको छ र तिनलाई नै आफ्नो प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। एकजना अगमवक्ता पठाएर चाहिँ राजा साउलको विषयमा भनिएको हो। अनि साउल परमेश्वर आफैले अभिषेक गर्नुभएको, परमेश्वरले आफूलाई नै उहाँले छान्नु भएको, तर उनको हृदय परमप्रभुको आज्ञा पालनतिर उनको रहेन। आज तपाईँ र म चाहिँ हृदय बनाउनको निम्ति आज्ञा पालन महत्त्वपूर्ण छ। यहाँ त्यही भनेको छ, परमप्रभुको व्यवस्था उहाँले जे भन्नुभएको छ हामीले चाहिँ गरेनौँ भने हाम्रो यो पाएको पद जुन स्थानमा छ हामी तल जान सक्छौँ, हाम्रो त्यो पद जान सक्छ। किन भन्दा उनीहरूले आज्ञा पालन गरेन, परमेश्वरको हृदयमा भएको कुरा उसले चाहिँ विचार गर्न सकेन र पालन गर्न सकेन। यिनी यस्ता राजा भए जसले चाहिँ आफ्नो राज्य चाहिँ जोगाउनको लागि चाहिँ परमप्रभुको आज्ञा पालनलाई व्यवस्था गरेको देखिन्छ। उनी यहाँ रोइ कराई गरेको छन्, हजुर मेरो राज्य बचाइदिनु पर्यो। सामुएलको खुट्टै समातेका छन्। उनले त्यो लाएको त्यो के हो लुगा हुन्छ पुरानो, उसमा त्यो च्यातिएको छ, तपाईँले यस्तो नगरिदिनुहोस् भनिदिनुहोस्, म पश्चाताप गर्छु, म रुन्छु, म कराउँछु, लडीबुडी गर्छु, म चाहिँ परमप्रभुको अब आज्ञा मान्छु, मेरो यो राज्य नगरिदिनुहोस् भनेर उनले चाहिँ यहाँ सामुएललाई चाहिँ बिन्ती गरेर रोइ कराई गरेको देखिन्छ। एकदमै उनले चाहिँ पश्चाताप गरेको पनि देखिन्छ। अनि परमेश्वरले जे निर्णय गर्नुहुन्छ उहाँले बदल्नुहुन्न। 29 पदमा पढ्यौँ भने यसो लेखेको छ, परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। भनेपछि मानिसको मन त बदल्दो रहेछ त। तपाईँ र ममा आयो कसैले चाहिँ गल्ती गर्यो भने, गुवा गुवा रोयो भने, लडीबुडी गर्यो भने, हजुर क्षमा दिनुहोस् भन्यो भने हामीले त क्षमा दिनु पर्यो। परमेश्वरले त्यो पनि सिकाउनुपर्छ हामीलाई नयाँ नियममा आएर, होइन? तर उहाँले चाहिँ जुन निर्णय गर्नुभयो उहाँ छल छैन, उहाँ बदल्नुहुन्न, उहाँ मानिस जस्तो हुनुहुन्न भनेर उहाँले सम्झेको छ। यही शमूएलले चाहिँ पछि गएर चाहिँ एकदमै परमेश्वरले यो मान्छेले रोइ कराई गरेको छ, राजा रोइ कराई गरेको छ। त्यसपछि आएर चाहिँ उसले चाहिँ अफसोस पनि मानेको छ। यो चाहिँ शमूएलले ऊ चाहिँ निराशा भएर बसेको चाहिँ देखिएको छ। 16 अध्यायमा हामीले त्यो पाउन सक्छौँ। अनि तर शमूएललाई चाहिँ परमेश्वरले त किन चाहिँ ऊ त्यस्तो गर्छस्, उठ, त्यो चाहिँ तेल हाल, मैले चाहिँ भनेको व्यक्तिलाई त देखाउँछु, त जा भनेर चाहिँ परमप्रभुले आज्ञा गर्नुहुन्छ। अनि तपाईँ 16 अध्यायमा त्यो व्यक्ति एकजना व्यक्ति मात्र भनिएको छ, एकजना व्यक्ति भनेको थियो होइन 13:14। अब त्यो व्यक्ति को हो त भन्ने हामी सबैलाई थाहा छ पढिरहेको व्यक्तिलाई होइन। जब चाहिँ इसाईको घरानामा उनी पुग्छन् त्यसपछि चाहिँ त्यहाँ घटनाक्रम घटना हुन्छ, तिनका दाईहरू हुन्छन् एकदमै बलिया बलिया दरा दरा, एकदमै राजा हुने योग्य, शरीर पनि त्यस्तै होइन। उनी सिपाहीहरू कस्तो हुन्छन्, एकदमै बलिया र दरा हुन्छन् र खाइलाग्दा हुन्छन् होइन। उनले चाहिँ पालै पालो चाहिँ यो हो कि राजा, त्यो हो कि राजा भनेर उनले चाहिँ अभिषेक गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले एउटा चाहिँ गजबको हृदय चाहिँ विषयमा उहाँले भन्नुहुन्छ। त्यो 7 पदमा हेऱ्यौँ भने, 16:7 हेऱ्यौँ भने यसरी लेखेको छ। आखिरी तल्लो भागमा पढ्छु है म। परम प्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरसँग ल कस्तो गजबको कुरा चाहिँ यहाँ भनिएको छ भन्दाखेरि मानिसले चाहिँ मानिसको दृष्टिकोणले उहाँले हेर्नुहुन्न। कति ब्युटिफुल, कति ह्यान्डसम, कति धनी, कति खाइलाग्दो, कति कस्तो कुरो उहाँ कस्तो सरोकारको विषय होइन। उहाँले जहिले पनि हेर्ने भनेको हृदयभित्र, हृदय मात्र हेर्ने होइन, बाहिरबाट आहा कस्तो राम्रो हुनसक्छ, तर उहाँले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। भनेपछि हाम्रो त हृदय चाहिँ कति महत्त्वपूर्ण रहेछ। हामी सबै थोक बनायौँ, परिवार बनायौँ, घर बनायौँ, मण्डली बनायौँ, सारा थोक हामीले बनायौँ, तर हृदयभित्र च्याउँदाखेरि परमेश्वरले त्यो मान्छे कस्तो छ भनेर चाहिँ विचार गर्दाखेरि हामी तल्ल झऱ्यौँ भने हाम्रो चाहिँ हालत यस्तै हुनसक्छ। अनि यो व्यक्तिलाई चाहिँ परमेश्वरले हेरेर भनेको चाहिँ एक त साहित्यिक शब्दमा च्याएर यसरी विचार गरेर उहाँले चाहिँ यो व्यक्तिको हृदय, अनि उनले चाहिँ अरू अरू छ, अनि अन्तिममा चाहिँ आएर चाहिँ दाउदलाई चाहिँ ऊ भेडा चराउन गएको हुन्छ, अनि उनलाई चाहिँ अरू छ छोरा 7जना त छ, एकजना छ, 7जना पर्फेक्ट नम्बर पनि भन्छ कतिले। त्यसपछि फेरि सुरुवात 8औं नम्बरको कान्छो छोरो चाहिँ राजाहरू चाहिँ वंशावलीमा आधारित हुन्छ, जुन राजाको वंशमा मात्र हुन्छ, तर यहाँ चाहिँ छैन। यहाँ चाहिँ परमप्रभु परमेश्वरले अर्को छिमेकीलाई दिएको छ।
होइन, र उहाँलाई चाहिँ त्यो कान्छोलाई चाहिँ नियुक्त गर्नुभयो। अरू चाहिँ पहिलो पहिलो हुन्छ होइन। अनि तिनी कस्ता थिए? तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। अनि यहाँ लेखेको छ 13मा, शमूएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटोतिर लागे। उनको काम यस्तो थियो। परमेश्वरको आत्मा त्यहाँ आउनुभयो। हेर्नुहोस्, किन भन्दाखेरि उनले चाहिँ त्यो भेडा चढाउँदाखेरि चाहिँ जवानहरूलाई चुनौती छ, अरू हामी सबैलाई चुनौती छ कि हामी चाहिँ दाउद जस्तो हृदय हामीले पाउन सकौँ। हामीले प्रयास गर्ने, मेहनत गर्ने हृदय परमेश्वरले चाहिँ वरिष्ठ मानिसहरूलाई चाहिँ त्यसपछि तपाईँकोमा ल्याउनुहुन्छ। हृदय खराब छ, दुष्ट हृदय छ भने त्यसमा काम हुँदैन। हामीले चाहिँ सही हृदय, दाउद जस्तो हृदय पाउन जब हामी पाउँछौँ, बन्छौँ, अनि परमेश्वरले चाहिँ आफ्ना जन पठाउनुहुन्छ तपाईँको कामको निम्ति। त्यस कारण हामी चाहिँ हृदयलाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसपछि यो साउल भन्ने व्यक्तिमा चाहिँ परमेश्वर चाहिँ एक प्रकारको चाहिँ हानिकारक आत्मा हालिदिनुहुन्छ होइन। किन भन्दा उसले आज्ञा पालन गरेन नि त। तपाईँ र मेरो छोराछोरीले आज्ञा पालन गरेन भने हामीलाई कति रिस उठ्छ होइन, रिसको पारो तात्छ होइन। परमेश्वरलाई पनि त्यस्तै केही भएको हुनुपर्छ। र त्यसपछि तपाईँले तल पढ्नुभयो 14 15 पढ्नुभयो भने उनलाई चाहिँ हानिकारक आत्माले पक्रिन्छ, परमेश्वरले त्यो प्रकारले चाहिँ उनलाई चाहिँ त्यो प्रकारले दिनुहुन्छ। त्यसकारण चाहिँ किन भन्दा उसको हृदय चाहिँ परमेश्वरको आज्ञा पालनतिर लागेको थिएन। त्यसकारण चाहिँ हामी हृदय चाहिँ हाम्रो चाहिँ परमप्रभुतिर हाम्रो हृदय लगाउनु पर्ने हुन्छ। अनि यहाँ हामीले हितोपदेशकै 23:26 हेऱ्यौँ भने यसरी लेखेको छ, हे मेरो छोरो, तेरो हृदय मलाई दे र तेरो आँखाले मेरो बाटो पालन गरून्। ल हेर्नुहोस् त कति महत्त्वपूर्ण छ यहाँ चाहिँ। हे छोरो, हे छोरी होइन, हामी जो छौँ त्यो हृदय चाहिँ मलाई दे। परमेश्वरले चाहिँ चाहनुभएको हाम्रो हृदय हो। तपाईँको श्री सम्पत्ति दे यहाँ भनेको छैन, भौतिक कुरा भनेको छैन। हो, त्यो हृदय भौतिक कुरै छ, तर त्यो नदेखिने अनन्तता पनि हो। अनि त्यो हृदय चाहिँ हाम्रो परमेश्वरले माग्दै हुनुहुन्छ, मलाई दे र आँखाले मेरा बाटो पालन गरून्, तेरा आँखाले होइन। त्यस कारण चाहिँ हामीले चाहिँ यो हृदय र हृदयभित्र बसालिएको त्यो आज्ञा पालन जब हामी परमेश्वर गर्छौँ भने हामी चाहिँ असल हृदय भएको हामी व्यक्ति गनिन्छौँ। त्यसरी नै हामीले चाहिँ हितोपदेशमा त हृदयको विषयमा धेरै कुरा लेखेको छ। 27:11 पनि हेऱ्यो भने, हे मेरा छोरा, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या, तब मलाई हेलचक्राइको व्यवहार गर्ने जोसुकै पनि म जवाब दिन सक्नेछु होइन। त्यस कारण चाहिँ हामी चाहिँ बुद्धिमान मानिसले चाहिँ हृदय बनाउँछ, ज्ञानी मानिसले चाहिँ हृदय बनाउँछ, समझदार मानिसले चाहिँ हृदय बनाउँछ। तपाईँको हृदय सब ठिक छ भने तपाईँलाई जस्तो सुकै परिस्थितिले पनि तपाईँलाई ढाल्न सक्दैन। अनि हामी चाहिँ सानैदेखि ठुलो चाहिँ कतिपय बिग्रेको हृदय पनि हुनसक्छ, त्यसलाई हामीले चाहिँ रिपेयरिङ गरेर, जसरी चाहिँ तपाईँको बाइक बिग्रियो भने, तपाईँको मोबाइल बिग्रियो भने, होइन, कुनै कुरा बिग्रियो भने हामी चाहिँ त्यो विज्ञकोमा लग्छौँ, मिस्त्रीकोमा लग्छौँ र उसले चाहिँ त्यो चाहिँ के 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 गरेर चाहिँ उसलाई फेरि बनाउने काम गर्छ। हो, हृदय टुटेको हुनसक्छ, बिग्रिएको हुनसक्छ, दुखित हृदय हुनसक्छ, दुष्ट हृदय हुनसक्छ। त्यो हृदयलाई चाहिँ हामीले चाहिँ परमप्रभु परमेश्वरमा लग्यौँ भने, परमेश्वरमा लग्यौँ भने त्यो हृदय चाहिँ फल फलाउने हृदय हुनसक्छ। अब यो नयाँ नियममा पनि धेरै कुरा थियो, समय लगभग 10 मिनट जति बाँकी छ, त्यस कारण चाहिँ अझै भन्नुपर्ने थियो। छोटो रूपमा म सक्ने प्रयास गर्नेछु। नयाँ नियममा पनि धेरै प्रकारले चाहिँ यसको विषयमा चाहिँ भनिएको छ र त्यसपछि म अन्त्य गर्नेछु। मत्तीको 13 अध्यायमा हामीलाई बिउ छर्ने सबैलाई थाहा छ, त्यस पनि हृदयसँग सम्बन्धित छ। त्यो बिउ चाहिँ हृदयमा चाहिँ रहेको कारणले कसरी चाहिँ फल फलायो भन्ने कुरो हुन्छ। बिउ छर्ने उखानमा हामी सबैलाई थाहा छ, पढौँ होला, कतिलाई रिभिजन पनि हुन्छ। 13 हामी 4 पढ्यौँ भने यसरी लेखेको छ, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60 र कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस् भनेर लेखेको छ। यहाँ पनि हृदयसँग परमेश्वरले चाहिँ यो कनेक्ट गर्दै हुनुहुन्छ। नयाँ नियममा आएर पनि अरू विषय मैले छैन। अनि यसको चाहिँ तल आएर भनेपछि यसको चाहिँ के रहेछ यसको अर्थ भन्ने कुरो चाहिँ हामीले यहाँ पाउन सक्छौँ। बिउ छर्ने दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। यो हृदयसँग सम्बन्धित छ। कति कुराहरू हामी वचन सुन्छौँ, यहाँबाट वचन प्रचार हुन्छ अनि हृदयमा चाहिँ कहिलेकाहीँ हाम्रो बस्छ, कहिले बस्दैन, कहिले चाहिँ दुष्टले हाम्रो वचन लगिदिन सक्छ। त्यसकारण चाहिँ लेख्ने मान्छेले चाहिँ लेख्यो भने चाहिँ त्यसले हाम्रो हृदयबाट लए पनि फेरि हामी चाहिँ त्यो पढेर फेरि हाम्रो हृदयमा राख्न सक्छौँ। लेख्ने चाहिँ शक्तिशाली छ। पावलले पत्र नलेखेको भए, मोसाले यो उत्पत्तिका किताबदेखि अरू किताबहरू नलेखेको भए चाहिँ हामीले यो पाउने थिएनौँ। त्यसकारण चाहिँ अहिले पनि मण्डलीमा चाहिँ लेख्नु चाहिँ महत्त्वपूर्ण छ। कतिलाई लेख्न सकिन्न भने ठिकै छ, हृदयमा जसरी हुन्छ हामीले चाहिँ हाम्रो वचन हाल्नुपर्ने हुन्छ। यहाँ त्यही भनेको छ। बाटोतिर छरिएका बिउ चाहिँ त्यही हो, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट र सतावटको काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, एक नम्बरमा बुझ्छ। सुनेर मात्र हुँदैन, तपाईँले त्यो तपाईँको प्रोसेस, कम्प्युटरको प्रोसेस हुन्छ नि, कुनै कुरा तपाईँले कमान्ड टक्क थिच्नुभयो भने काम गरेपछि त्यसले प्रोसेसमा लगिदिन्छ। तपाईँको भिडियो छ, तपाईँको टेक्स्ट छ, तपाईँको अडियो छ, जे जे तपाईँले काम गर्नुहुन्छ होइन, त्यो चाहिँ उसले चाहिँ त्यो सम्पूर्ण कुरा बुझेर तपाईँलाई चाहिँ चाहिने कुरा उसले चाहिँ उपलब्ध गराउँछ होइन। त्यसरी नै वचन सुन्नु मात्र होइन, बुझ्नु पर्दछ र बुझेर मात्र होइन, होइन। बुझ्न त तपाईँ हामीभन्दा संसारका मान्छेले बढी बुझ्छन्, उनीहरूले त्यो अर्थ लाउँछन्, तर पालन गर्नु महत्त्वपूर्ण हो। जो चाहिँ साउल राजाले पालन गर्न सकेन, भनेको फल फलाउन सकेन, परमेश्वरको वचनमा रहन सकेन। साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। यो कस्तो मान्छेले फलाउँछ भन्दाखेरि जसको हृदय चाहिँ मलिलो माटो भएको हृदय हुन्छ, उसले चाहिँ फल फलाउँछ। हामी चाहिँ फल फलाउन कोसिस गर्छौँ अनि फल चाहिँ फलाउनलाई हामी चाहिँ तयार हुन्छौँ, तर हाम्रो चाहिँ यस्तो जमिन हाम्रो हृदय भयो भने हामीले फल फलाउन सक्दैनौँ। त्यसमा चाहिँ यो गुणा वृद्धिलाई पनि चाहिँ तपाईँ र मेरो हृदयले कसरी लिन्छ, हाम्रो हृदय कस्तो छ, त्यसले महत्त्वपूर्ण गर्छ। यो हृदय बनाउनलाई कुनै पैसा पनि चाहिँदैन, कुनै केही पनि चाहिँदैन, एकदम फ्रीमा हो, सस्तोमा होइन। त्यसै कारण घर बनाउन पैसा चाहिन्छ, अरू अरू थोक चाहिन्छ, तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि हाम्रो हृदय हामीले परमेश्वरको सम्बन्धमा रह्यौँ भने, उहाँको वचन पालन गऱ्यौँ भने, उहाँसँगको हाम्रो सम्बन्ध गहिरो भयो भने हामी अटोमेटिक रूपमा हाम्रो त्यो प्रोसेसमा जान्छ, त्यो प्रक्रियामा जान्छ र हामी चाहिँ असल हृदय भएको परमेश्वरले हामीलाई चाहिँ त्यसपछि त वाउ, मेरो छोराछोरी कस्तो राम्रो हृदय, कस्तो राम्रो मेरो निम्ति काम गरेको, जुनसुकै परिस्थितिलाई पनि झेल्न सक्ने, जुनसुकै परिस्थितिमा पनि चाहिँ ऊ अडिग हुन सक्ने र फल फलाउने, वृद्धिमा चाहिँ विश्वास गर्ने, फल फलाएर परमेश्वरमा लग्ने चाहिँ हुन सक्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ हृदय चाहिँ सही प्रकारले हुन्छ। हामीले अन्तिम खण्ड पढेर हामी यसलाई अन्त्य गर्नेछौँ। हामी इजिकियल, हामी सबैलाई थाहा छ, 36:26 लेखिएको छ। त्यसमा हामी वचनलाई यहीँ राख्नेछौँ। अरू मौका भयो भने हामी फेरि यसलाई नै कन्टिन्यू रूपमा पनि लान सक्छौँ।
26मा लेखेको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। ढुङ्गाको हृदय, कठोर हृदय, छली हृदय, दुष्ट हृदय त्यो हुनसक्छ र त्यसलाई चाहिँ निकालेर परमेश्वरले नयाँ हृदय हाल्न चाहनुहुन्छ। मण्डलीलाई पनि नयाँ हृदय दिएर आफ्नो सेवकाईमा, सुसमाचारमा, मण्डलीको उहाँको राज्यमा परमेश्वरले चलाउन चाहनुहुन्छ। त्यसकारण तपाईँ र मैले हामीले प्रार्थना गरिरहनु पर्ने। त्यसकारण चाहिँ नयाँ हृदयको निम्ति अनि हामी प्रार्थना गरौँ। हाम्रो हृदय ढुङ्गाको छ भने पनि परमेश्वरले मासुको हृदय हालिदिनु भएको होस्। र हृदय सम्बन्धमा अरू धेरै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, बाइबल पढ्नुमा त्यहाँ प्रशस्त मात्रामा छ। र परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिषवाद दिनुभएको होस्। हस्, जय मसीह।